ट्रम्प प्रशासनले वार्षिक 85,000 कामदार भिसा H-1B lottery अन्त्य गर्ने वा उल्लेखनीय परिवर्तन गर्ने प्रस्तावित नियम प्रकाशित गर्ने योजना बनाएको छ। डोनाल्ड ट्रम्पको पहिलो कार्यकालको अन्त्यतिर ट्रम्प प्रशासनले लटरी मार्फत कामदार भिसाका लागि छनौट प्रक्रिया अन्त्य गर्ने प्रस्ताव गरेको थियो। लटरीको साटो उच्चतमदेखि न्यूनतम तलबको आधारमा कामदार भिसा H-1B प्रदान गर्ने ट्रम्प प्रशासनको योजना थियो। नयाँ प्रस्तावित नियमनको व्यवस्थापन र बजेट कार्यालयले समीक्षा गरिरहेको जनाइएको छ। आगामी केही हप्ताभित्र प्रकाशनको लागि यसलाई अनुमति दिन सक्ने जनाइएको छ। प्रस्तावित नियममा के छ भन्नेबारे अझै प्रष्ट छैन। यद्यपि नयाँ नियमले लटरी प्रणाली सही भए नभएको बारे समीक्षा गर्न सक्ने जनाइएको छ। कामदार भिसा H-1B बाट ठूलो संख्यामा नेपालीहरू समेत लाभान्वित हुँदै आइरहेको यो नियमले कामदार भिसा H-1B का लागि आवेदन दिन चाहने नेपालीहरू र खास गरी अमेरिकामा रहेका नेपाली विद्यार्थीहरूलाई बढी प्रभाव पार्न सक्छ। अमेरिकी सरकारको विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सका अनुसार बाइडेन कालमा झण्डै 3500 नेपालीले एच श्रेणीको भिसा पाएका थिए। अघिल्लो ट्रम्प प्रशासनको अवधिमा झण्डै 2300 जना नेपालीहरूले अमेरिकाको एच श्रेणीको भिसा पाएका थिए। अर्थात् ट्रम्पको पहिलो कार्यकालको तुलनामा बाइडेन प्रशासनको बेलामा एच श्रेणीको भिसा पाउने नेपालीहरूको संख्यामा 50%ले वृद्धि भएको थियो। आर्थिक वर्ष 2024मा 781 जना नेपाली H-1B visa पाएका थिए। अमेरिकी सरकारको विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर्स अफेयर्सको तथ्याङ्क अनुसार 781 जनाले H-1B visa पाएका थिए भने उनीहरूका 288 जना आश्रितहरूले H-4 visa पाएका थिए। यसरी आर्थिक वर्ष 2024मा कुल 1069 जना नेपालीहरूले एच श्रेणीको भिसा पाएका थिए। आर्थिक वर्ष 2023मा 1135 जना नेपालीहरूले अमेरिकाको कामदार भिसा एच प्राप्त गरेका थिए। यो संख्या 2022मा भने 905 थियो। आर्थिक वर्ष 2021मा भने जम्मा 327 जनालाई एच श्रेणीको भिसा प्रदान गरिएको थियो, जसमा कामदार भिसा वाहक र उनीहरूका डिपेन्डेन्ट समेत गणना गरिएको छ। 2020मा 517 जना नेपालीलाई एच श्रेणीको भिसा प्रदान गरिएको थियो भने आर्थिक वर्ष 2019मा 641 जना नेपालीहरूले यो श्रेणीको भिसा पाए। सन् 2018मा 574 जना नेपालीले अमेरिकाको कामदार भिसा एच प्राप्त गरेका थिए। त्यस्तै 2017मा 597 जना नेपालीहरूले एच श्रेणीका लागि भिसा पाएका थिए। यो भिसाको अवधि 3 वर्ष हुन्छ र 6 वर्षसम्म थप्न सकिने प्रावधान रहेको छ। त्यसपछि भिसा वाहकको यही भिसामा रहनका लागि पुनः आवेदन दिनुपर्ने हुन सक्छ। यो भिसा सन् 1990को अध्यागमन ऐन अन्तर्गत सृजना गरिएको हो। यद्यपि अमेरिकामा सन् 1952को अध्यागमन तथा राष्ट्रियता ऐनले नै H-1 भिसाको सृजना गरेको थियो।